जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
श्रीशैले
सदया पात्रं देवक्त्यादिगुणार्णवम्
यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
परम्परा
नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपदिपदभृङ्गं कौशिकारीशचन्द्रं सटरिपुमदसत्यं वा सिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलभुजवरिष्ठं योगिराजं भजामि।
भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदम् मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं
मोक्षमूलं गुरु कृपा। कृष्णाय
वासुदेवाय हरये परमात्मने
परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो
नमः। नारायण परो
यो नारायण परन्तपः नारायण परं ज्ञानं नारायण परागतिः।
गतिः।
ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। अब राजा निमिले प्रश्न राख्नुहुन्छ, के भन्नुहुन्छ त अब चमसलाई? भगवन्तं हरिं प्रायो न भजन्त्यात्मवित्तमाः तेषाम अशान्त कामानां का निष्ठा विजिगीषता भन्नुहुन्छ।
विजितात्मना।
के अरे विजितात्मनाम, विजित आत्मनाम का निष्ठा। अब यहाँ भगवन्तं हरिं प्राय न भजन्ति आत्मवित्तमा तेषाम अशान्त कामानाम का निष्ठा अविजितात्मनाम। अब यो चाहिँ पदच्छेदन भयो। अब यहाँ भन्नुहुन्छ आत्मवित्तमा आत्मज्ञानी हे, आत्मवित्तमा भन्नुहुन्छ राजाले, निमि राजालाई आत्मवित्तमा, आत्मवित्तमा चाहिँ उत्तम हुनुहुन्छ, तपाईँहरू श्रेष्ठ आत्मज्ञानी हुनुहुन्छ, भगवत सम्बन्धी अध्यात्म ज्ञानमा श्रेष्ठ। अब तपाईँहरू हे ऋषिश्वर हो भन्नुहुन्छ निमि राजा, राजोवाच। अब भन्नुहुन्छ कि हरिम प्राय भगवन्तम हरिम प्राय गरेर नभजन्ती, प्राय पुरुषहरू यस्ताले चाहिँ भगवानको चाहिँ भजन गर्दैनन्। कस्ता अशान्त कामना, शान्ति छैन मनमा, कामना गर्नेवाला यस्ताहरूको चाहिँ त्यसमा का निष्ठा के गति हुन्छ तिनीहरूको? तेषाम जनानाम अशान्त कामना, जहिले तहिले गृहस्थी छन्, जुनै कर्म गर्दा पनि एकदम आसक्ति कामनाले युक्त भएका छन्। फेरि अभिजित आत्मनाम, इन्द्रिय जितेको छैन, मन जितेका छैनन्, तपस्या गर्छन् कोही, तर तिनीहरूको पनि र त्यो गर्दै नगर्ने भजन, भगवानको प्राय भजन नगर्नेवाला नास्तिकहरूको का निष्ठा, का गति, कस्तो गति हुन्छ श्रवण गर्ने इच्छा छ, जिज्ञासा राख्दा चमस नाम गरेका ऋषि भन्नुहुन्छ। अब कति भन्नुभयो? चमसले चमसो भएको छ। चमस भने क्या हो?
यज्ञ पात्र।
यो यज्ञ पात्रमा के आयो? चमस भनेको प्याला, हामी भन्छौँ नि यो गिलास, यसो पिउने हो, त्यो अमृत पिउँथे त्यसबाट, सोमरस। अब त्यस्तो पिलाउनेवाला शक्ति भएका नि भगवानको कथारूपी अमृतलाई पिलाइदिने त्यस्तो शक्ति भएको हुनाले नाउँ छ चमस।
सोमरस पान गर्ने।
अब के गर्ने, भगवानको त्यो दिव्य कथामृतलाई पिलाइदिने त हुन् नि चमस भनेको। त्यो भाँडो प्यालै हो, चमस त त्यो के जति हो गिलास पिउनेवाला चमस हो। अब यस्तो जस्तो नाम काम त्यस्तै गर्नेवाला जो हुन् योगेश्वर, उहाँले भन्नुहुन्छ। अब मुखबाहुरूपादेभ्य पुरुषस्य आश्रमै सह यत् करोसि। अब भनौँ भगवानको मुखबाट के भए? ब्राह्मण भए। बाहुबाट के भए? क्षत्रिय भए। अब पादेभ्य शूद्र भए। पुरुषस्य परमात्माका विराट पुरुषका आश्रमै सह, आश्रम पनि ब्रह्मचारी गृहस्थी वानप्रस्थ सन्यास, यी आश्रम सहित अब यस्तो भगवानले सृष्टि गर्नुहुन्छ। चत्वारो जगिरे बडा, चार वर्णहरू भए, ब्राह्मण क्षत्रिय वैश्य शूद्र। अब यिनीहरू के भए? गुणैर विप्रादय पृथक। अब यिनीहरूको गुण ब्राह्मणहरूको चाहिँ र अरूको पृथक पृथक गुण छ नि। ब्राह्मणको के छ? समोदमस तप शौचम इत्यादि। क्षत्रियको
हजुर।
क्षतात्रायति इति क्षत्रिय, क्षत्रिय विघ्नबाट चाहिँ रक्षा गर्छ, ब्राह्मणको भक्त गर्ने, अब सबै यज्ञ गर्ने, यो क्षत्रियको हो। अब यिनीहरूको चाहिँ गुण अब अलिकति रजोगुण हुन्छ तिनीहरूको। अनि उरु भनेको पाउबाट चाहिँ वैश्य जात भए, उनीहरूको व्यापार इत्यादि गर्ने कर्म। अनि त्यहाँदेखि पाउदेखि शूद्र, तिनीहरूले पनि तिनै वर्णको सेवा शुश्रूषा गर्ने, भगवानमा भक्तिभाव त सबैले गर्नुपर्ने गर्छन्। हो त्यस्तो प्रकारले पृथक पृथक स्वभाव भएका भए। ए एसाम पुरुषम साक्षात् आत्मप्रभमीश्वरम न भजन्त्य वजानन्ति स्थानात् भ्रष्टा पतन्त्यध। स्थानबाट भ्रष्ट हुन्छन् तिनीहरू। ये जुन एसाम यस यिनीहरूका मध्येमा ए जति छन् ब्राह्मण क्षत्रिय जुन जुन छन्, साक्षात् आत्मप्रभवम आफूलाई प्रकट गर्ने, सृष्टि गर्ने, पालन गर्ने ईश्वरलाई अब तिनीहरूले के गर्छन्? साक्षात् न भजन्ति, भज्दैनन् पनि, न अवजानन्ति, जान्दैनन् पनि। भने भगवान भन्ने क्या हो? भन्नु त कता हो र त्योलाई के विश्वास, यी नास्तिक भनौँ। अब त्यस्ता चाहिँ के हुन्छन्? स्थानात् भ्रष्टा, आफ्नो मर्यादा स्थानबाट भ्रष्ट हुन्छन् र अधः पतन्ति, अधोलोकमा जान्छन्। अर्थात् यो संसारमा जन्म मरणको चक्रमा घुमिरहन्छन्। पुनरविजननम पुनरविमरणम जननी जठरे शनैनम इत्यादि। अध, अनि त्यति गर्दा पनि कस्तो गर्छन्? यमलोक जान्छन्, अध पतन्ति भने यस्ता प्रकारका हुन्छन्। भगवान्लाई नास्तिक भनौँ न, नास्तिक भनौँ, जसले भजन गर्दैन पनि, जान्दैन पनि, त्यसको चाहिँ ख्यालै गर्दैन भगवान् छन् भन्ने, यी नास्तिकहरू। अब फेरि कस्ता छन्? दूरै हरिकथा के छ, कोही चाहिँ हरिकथाबाट दूर छन्। अब अच्युत कीर्तन, भगवान्को कीर्तनदेखि नै दूर हुनेवाला यस्ता। अब स्त्री जाति शूद्रादयश्च ते, तिनीहरू पनि के हुन्छ भने त्यस्तालाई पनि भवादृशाम, तपाईँहरू जस्ताकोहरूले चाहिँ त्यही अनुकम्प्या त्यसलाई कृपा गर्नुहुन्छ नि। तपाईँहरूले त छुट्याउनुहुन्न, तपाईँ समदर्शी हुनुहुन्छ। अझ त्यस्ताको चाहिँ उद्धार गर्नको लागि ज्ञान प्रचार गर्नुहुन्छ, ज्ञान दिनुहुन्छ। स्मरण त स्वयं स्मारयन्त, अर्कालाई सम्झाउने पनि र आफू पनि जान्ने, आफू पनि सम्झिने गर्नुहुन्छ। अब त्यस्ता हुनुहुन्छ तपाईँहरूले। तर त्यस्ता तपाईँहरूले त केही भेदभाव गर्नुहुन्न। अब अनुकम्प्या ती सबैलाई, शूद्र जो होस् प्राणी, यस्तालाई चाहिँ कृपै गर्नुहुन्छ हजुर जस्ता जनहरूले। अब विप्रो राजन्य वैश्यो च हरे प्रातः पदान्तिकम। र हुन त के ब्राह्मण क्षेत्री वैश्य शूद्र सबै हरिको पदान्तिकम चरणारविन्दको निकट अर्थात् परम पदमा प्राप्त भएका छन्। तर तिनीहरू गरेनन् भने त अब के ब्राह्मण ठुलो जातले पनि अब भक्ति अवलम्बन गरेन, भक्त बनेन भने तिनीहरूको पनि अधोगति नै हुन्छ। अब श्रौतेन जन्मना छ मयन्त्या आम्नायवादिन। आम्नायवादिन भनेको वेदवादी, वेदको चर्चा गर्छन्, तर के गर्ने र, वेदको चर्चाले मात्रै पनि हुँदैन। चर्चा गर्छन्, सकाम कर्म इत्यादि गर्छन्। कतिले चाहिँ अब वध गर्छन् प्राणीलाई, पशुवध गर्छन्, त्यही वेदको ऊ भन्छन्। श्रौतेन जन्मना, अब श्रौतेन भनेको अब शास्त्रहरूद्वारा जन्मना, अब जन्मैदेखि यिनीहरूले केही गरेका छैनन्, यी जो हुन् त्यस्ता चाहिँ अधोगतिमा जान्छन्। अब तर वेदको चर्चा गर्ने वालाहरू पनि त्यही कर्मणि अकोविधा तल्लोमा भयो। ती कस्ता हुन्छन्? कर्ममा अकोविधा, कर्म जान्दैनन्, सकाम कर्म गर्छन्। कति जानिहाले सज्जनको सङ्गति पनि दूर गर्छन् र पनि गरिहाले भने पनि सकाम कर्म गर्छन्। सकाम कर्ममा त कोही वध गर्छन्, पशु मार्छन्, स्तब्ध, ती एकदम घमण्डी हुन्छन्, मूर्ख छन्। कोही पण्डित हुँ भन्यो भने नि पण्डित मानिन हुन्छन्। म पण्डित हुँ भन्छ, कर्म गर्छ अर्कै हो। पण्डित मानिन, मानि भने क्या हो, मान भने क्या हो, अभिमान। पण्डित मानिन भनेको आत्मानं पण्डितम मन्यते इति पण्डित मानी।
मानव।
त्यही पण्डित मानिन आत्ममाने खस्छ, त्यो खसो नि त, त्यो आत्ममाने आत्मबाट गिर्छ भनेको। हेर सूत्रको अर्थ पनि त्यस्तो छ, आत्ममाने खस्छ भन्ने सूत्रले भनिन्छ पण्डित माने।
आफूले आफूलाई आफैलाई मान्ने हुँदा खसो।
खसेको अनि आत्ममाने खस्छ। अब त्यो पण्डिता छन् नि त, अब पण्डित भएर के गर्ने, मूर्ख छन्। अब पण्डित भने के हो त, त्यसको बिग्रह हुन्छ नि त, होइन र?
सत् असत् विवेकिनी बुद्धिर्यस्य सा पण्डा, पण्डा संजाता अस्य इति पण्डित।
सपण्डिता एवं सब तदस्य सञ्जातन तारका दिव्य तत् प्रत्यय हो।
तदस्य संजात तारका।
पहिले पण्डा भन्छ, पण्डाले चाहिँ युक्त सत र असत विवेक गर्ने बुद्धिलाई पण्डा भयो। त्यो पण्डाले त्यस्तो बुद्धिले युक्त छ जो, त्यसलाई पण्डित भन्छ। अब त्यो पण्डितै मानिन भयो भने अनि आत्मा माने खस त लगाइदिउँ, अब त्यो खसौँ भनौँ। अब पण्डित मूर्खा स्तब्ध वदन्ती चाटुकान मुढा अरे, चाटुक हुन्छन् ती। चाटुक भनेको क्या हो? अब मिठो मिठो वचन चाहिँ गर्छन् कि चाटुकार, तर अर्कालाई चाहिँ उपदेश दिन चाहिँ चतुरा, आफू छैन हो। यस्तालाई चाटुकान मुढा मूर्ख हुन्। हेया भनेको माध्वा गिरा, अब यो चाहिँ तिनवटा या भयो। हेया भनेको जुन, माध्वा भनेको मिठो मिठो गिरा वचनमा चाहिँ उत्सुक हुन्छन् हो तिनीहरू। अब यस्तो प्रकारले अब फेरि रजसा घोर सङ्कल्प, अब रजोगुणी हुन्, घोर सङ्कल्प गर्छन्। तिनीहरूको सङ्कल्प के हो? म यसरी चाहिँ बलि दिन्छु आदि नि नराम्रो कुरा, घोर सङ्कल्प छ। कामुका छन् नि त अब तिनीहरू। कामुक भनेको चाहिँ सांसारिक विषय भोगमा लम्पट भएर त्यही नै प्राप्त गर्नको लागि चाहना गर्नेवाला कामुक। ऐमन्यव, अलिकति रिस उठ्यो भने त अनि ऐको जस्तो ठाडो भएर चाहिँ अनि टोक्न जाने। अब त्यस्ता ऐमन्यव, ऐवत मन्यव मन्युर एशान्ते, ऐवत मन्युर एशान्ते। अब सर्प चाहिँ अब ठाडो भएर आउँछ नि एकदम, हो त्यस्तै मन्यु। अब दाम्भिका, अब देखाउटी कर्म गर्ने नि दाम्भिका, अब देखाउटी कर्म गर्ने त्यसलाई भन्छ धर्मध्वजी। बाहिरी बाहिरी चाहिँ देखाउटी कर्म गर्छ अनि भित्र त छैन, हो त्यस्तो। मानिन म श्रेष्ठ हुँ भन्छन्। अब पापिन, पापीहरू। अब फेरि अच्युत प्रियान विहसन्ति, अच्युत भगवानका प्यारा भक्तहरूलाई चाहिँ अब के गर्छन् त भन्दा तिनीहरूलाई चाहिँ हँसी उडाउँछन्। ए यो के लगाएको, तिलक पनि आयो, यसले के हुन्छ, ठाडो पो छ त तैँले, अब इत्यादि कर्म त्यसै रिस उठ्छ, त्यसलाई केही भन्नु पर्दैन त्यो भक्तले। अच्युत प्रियान अब हेर्दै हाँस्छन् परैबाट, अहो हेर हेर यो पनि, ओह अब त साधु भएछ नि, अब यस्तो प्रकारले हाँस्नेवाला यी यस्ता मनुष्य हुन्छन्। अब यस्ताले कसरी चाहिँ अब संसारबाट मुक्त होला भन्नुहुन्छ चमश्री निमि राजालाई। वदन्ति ते न्योन्यमुपासित स्त्रियो गृहेषु मैथुन्य परेषु चाशिषः यजन्ते श्रेष्ठान्न विधान दक्षिणम वृत्त्यै परम घ्रान्ति पशुन अतद्विदः भयो। अब यहाँ अब तिनीहरू के भन्छन्, अन्योन्यम ते उपासित स्त्रिय, अब तिनीहरू त्यस्ता प्रकारका कस्ता हुन्, ती तमोगुणयुक्त स्त्रीहरू उपासना गर्छन्। स्त्री नै ईश्वर मान्छ, स्त्रीले भनेको भनेन भने त अब हुँदै हुँदैन। अब शालिग्रामको पूजा गर्छ भन्दा पनि पहिले स्त्रीलाई चाहिँ मान्नु पर्यो है, भगवानको सेवा गर्नु भन्दा उसले के भन्छ है। अब हेर्ने है यहाँ, अब यस्तो छ उपासित स्त्री।
हाम्रो हरिकृष्ण स्वामीजीले भन्नुहुन्थ्यो, उहाँ पहिला भुटानमा गएर नि गुरुबा,
हजुर
स्वास्नी गुरु पैसाराम छोराछोरी शालिग्राम त्यति हेर्छु भन्नुहुन्थ्यो।
हो साले हो, त्यही हो। पैसामा चाहिँ अब हो उपासित स्त्री छ नि त, अनि हो अन्योन्यम फेरि ते वदन्ती परस्परमा। अब त्यो गृहेषु मैथुन्य परेषु, कस्तो छ गृहस्थ आश्रम फेरि मैथुन्य परेषु मिथुनति भाव, मिथुनी भाव, मिथुनी मिथुनस्य भाव मैथुन्य, परस्परमा चाहिँ प्रेम गर्नुपर्नेमा अब प्रेमै गरे होला नि त, स्त्रीले भनेको नमान्न त अब हुँदै भएन नि, घरैमा भात भोजनै पाक्दैन अनि के गर्नु। अब हो त्यस्तो मैथुन्य गृहेषु, अब त्यो मैथुन्य परेषु गृहेषु, अब त्यसमा बस्छ, यदि मिलिहाल्यो भने पनि के गर्छ, आशिष च भनेको कामनाहरू भोग गर्नको लागि आसक्ति हुन्छ नि। आशिष भनेको कामना, भौतिक कामनामा ऊ चाहना गर्छ। अब भौतिक कामना कहाँबाट प्राप्त हुन्छ भन्दा अब यो त पशु हिंसा गर्छ नि, एउटा बाख्रालाई पानी लगाएर दसैँमा यसो प्रसादी खाने मेलो थियो नि त उहिले त, त्यो त हुन्छ पनि कतिको अझै पनि हो, त्यस्तो हो। अब यजन्ती पूजा गर्छन्, फेरि अश्रेष्ठान्नम विधान दक्षिण यज्ञ त गर्छन् नि, अश्रेष्ठान्नम अन्नदान गर्दैनन्, अश्रेष्ठान्नम दान गर्नुपर्ने, अन्न दान समम भूतो भूत्वा न भूतो न भविष्यति, अन्नदान समम पुण्यम न भूतो न भविष्यति। अब त्यो अन्न छैन भने त्यो पैसाले के गर्ने र भोकाजनलाई। अनि विधान दक्षिण विधिपूर्वक यज्ञ गर्छ, दक्षिणा दिँदैन फेरि। अश्रेष्ठान्नम अदक्षिणममा यो अले यता काट्यो है, अ नै हो, दक्षिणा सक्षिणा केही छैन। अब यसो सङ्कल्प भन्नुपर्नेमा यसो खाममा लगाए, लो यही भयो दक्षिणा, यसो पानी समाउनु छैन केही छैन, त्यसै दियो, त्यो त के गरेको र। हो यस्तो प्रकारको तिनीहरू। अब वृत्तै परम घृणन्ति पशुन अतद्विध, तद्विध ईश्वरको चाहिँ के हो, शास्त्रको चाहिँ लाइन के हो, सत भने क्या हो, त्यो छैन। अतद्विध त्यो जान्दैनन् शास्त्रीय कुरा। र पशुन घृणन्ति के को लागि, परम केवलम पशुन घृणन्ति वृत्ति, अरे वृत्तिको लागि। वृत्ति भने क्या हो, वृत्ति चलाउनको लागि। अब म त लुते भएँ, बलियो हुनु पर्यो, पशुलाई मार्नु पर्यो नि, अनि हो त्यो भक्षण गर्ने यो हिंसादि कर्म, अब त्यस्तो वृत्तिको लागि। अब फेरि ल्याएर चाहिँ त्यस्तै वध गरेर अनि त्यसको चाहिँ बिक्री गर्न, कति वध गर्छन्, दिनमा हजार हजार पनि गर्छन्। हो त्यस्तो त्यो वृत्तिको लागि त्यसरी पशुन घृणन्ति। पशुन पाई भन्ने ठाउँमा पशुन खाई भनेपछि के काम लाग्यो र? वेदले भन्छ पशुन पाई, पहिल्यै मन्त्रले भन्यो नि त। त्यसो हुँदा पशुन अतद्विध, अब जान्दैनन् त्यो, मूर्ख छन्। अनि तद्विध न अतद्विध पशुन घृणन्ति। स्त्रिया विभूत्या भिजनेन विद्यया त्यागेन रूपेण बलेन कर्मणा।
जातस्मये न अन्धधियः सहेश्वरान् सतो वमन्यन्ति हरिप्रियान् खलाः। खला मूर्खहरू हुन्छन्, तिनीहरू के गर्छन्? स्त्री चाहियो, स्त्रिया ऐश्वर्य चाहियो, विभूति धेरै वैभव चाहिन्छ तिनीहरूलाई, धेरै थुपार्नु पर्यो। अभिजनेन आफ्ना जनहरूलाई पालन पोषण गर्नको लम्पटद्वारा, विद्याया विद्याद्वारा, त्यागद्वारा, रूपद्वारा, बलद्वारा, कर्मद्वारा जातस्मय अन्धधिय हुन्छन्। अनि जातस्मय न अन्धधिय, अनि त्यो त्यस्तो प्रकारको घमण्डी हुन्छन्। स्मय भनेको यहाँ घमण्डीको अर्थ हो। जातस्मय घमण्डले अन्धधिय बुद्धिमा अन्ध्यारो छ, अब बुद्धि बिग्रेको। अब तिनीहरू के गर्छन्? ईश्वरान स अब श्रेष्ठजन छन्, अब सत सज्जन छन्, ईश्वरान सतः अवमन्यन्ते। अब ईश्वरान सहेश्वरान भनेको ईश्वरका भक्त, हरिप्रियान ईश्वरले सहित अर्थात् निरन्तर भगवानलाई हृदयमा चिन्तन गर्ने भएका यस्ता हरिप्रियान, यसको विशेषण चाहिँ यस्तो हो। यो हरिका प्रिय भक्तहरूलाई के गर्छन् ती खलाहा। अब तिनीहरूले सतह सज्जन हुन्छन् नि, ती सज्जनलाई यो बहुवचन हो द्वितीय विभक्तिको सतह सन् सत सन्तौ सन्तः सन्तम सन्तौ सतह सज्जनलाई भन्ने आयो। तिनीहरूलाई पनि अवमन्यन्ते, तिरस्कार गर्छन् तिनीहरूले। अब त्यस्तो प्रकारले सर्वेषु ससत् तनुभृत स्वस्थितं यथा खमात्मानमविष्टमीश्वरं वेदोपगीतं च हि शृण्वते बुधा मनोरथानां प्रवदन्ति वार्तया। अब यहाँ सर्वेषु तनुभृत्सु सस्वत निरन्तर सम्पूर्ण प्राणीहरूमा सत्सत निरन्तर अवस्थितम रहनेवाला को हुनुहुन्छ? ईश्वरम अन्तर्यामीले। अब रहेर भगवानलाई चाहिँ के हुनुहुन्छ? भगवानको सेवा गरौँ भने अभिष्टम, जस्तो इच्छा गरौँ त्यो त भगवानले दिनुहुन्छ। यस्ता आत्मानुम कस्ता हुनुहुन्छ परमात्मा? खम यथा आकाश जसरी व्याप्त छ त्यस्तै प्रकारले भगवान ईश्वर व्याप्त हुनुहुन्छ। अब यस्ता प्रकारका भगवानलाई कस्ता फेरि भगवान वेदोपगीतम वैदिक वाणीहरूले गाना गरिएका भगवानको स्वरूप वेद वाणीले, स्तुति वन्दनाले, उपनिषदले अब जानिन्छ। त्यस्तो प्रकारका भगवानलाई अबुधा त्यस्ता अज्ञानीहरूले नशृण्वते। अब त्यो भगवानको चरित्रहरू, भगवानको रूपहरू सुन्नु ओर्नु गर्दैन। अबुधा नशृण्वते सुन्दैनन्। अब कस्ता छन् तिनीहरू? मनोरथानाम वार्तया। वार्ता त गर्छन् नि, यसो भेला भयो भने मनोरथ आज कति कमायो त, कमाउनु भयो तपाईँले, तपाईँका गाडी कति छन्, घरमा के छ, छोराछोरी कति छन्। अब यस्ता प्रकारले प्रवदन्ती। अनि वार्तालाप चाहिँ त्यता गयो है, यता भगवानको त छैन। भगवानका भक्तलाई देख्ने बित्तिकै रिस उठ्छ, अनि त्यता त कहाँ हुन्छ। हो त्यस्तो प्रकारका खला, यी खलहरू हुन्छन् भन्दै हुनुहुन्छ चमस ऋषि। लोके व्यवाया आमिषम आमिष मध्य सेवा, यस्तो हुन्छ। लोके व्यवाय भनेको क्या हो? व्यवायम मैथुनम रतिम भन्छ। अब अमरकोशले भन्दैछ इत्यमरह। व्यवाय भनेको रतिम मैथुनम, परस्परमा मिलजुल गर्नुलाई मैथुन भन्छ। प्रेम गर्नु यतापट्टि ती दुईको प्रेमले यता केही पनि हुँदैन, भगवान्तिर मन जाँदैन भनौँ। व्यवाय आमिषम अनि आमिष खाने, आमिषम मध्यम क्रव्यम अनि मद्यपान सेवा यो गर्ने। नित्यास्तु जन्तुर नै तत्र चोदना, अब निरन्तर जन्तु प्राणीहरूको पनि वध गर्ने, व्यवाय गर्ने। व्यवाय भनेको चाहिँ आसक्ति, स्त्रीलम्पट, आमिष खाने, मद्यपान सेवा, मद्य सेवा गर्ने। अब तत्र त्यो विषयमा चाहिँ चोदना वेदको प्रेरणा छैन, वेदले भन्दैन यसो गर भनेर भन्दैन वेदले। अर्थात् भनिहाल्यो भने पनि सकाम कर्म गर्नेले गर्छन्, तर त्यसैमा रहन्छन् मूर्खहरू। व्यवस्थिति तेषु विवाह यज्ञ सुराग्रही आशु निवृत्तिरिष्टा इष्टा। अब यहाँ भन्छ व्यवस्थिति यस्तो व्यवस्था छ तेषु तिनीहरूमा। विवाह भयो, यज्ञमा भयो, अनि त्यो के गर्ने? विवाहमा पनि पशु मार्ने, अनि यतापट्टि यज्ञमा पनि पशुवध गर्ने, अनि सुराग्रह गर्ने, आग्रह गर्ने। अब यो श्रौतामणि नाम गरेको यज्ञमा चाहिँ त्यो सुरालाई के गर्छन्, यसो त्यसको बाहना लिएर त्यसलाई छान्नु भन्ने चाहिँ विधिमा छ, तर उनीहरू पुरै लिन्छन् भन्ने कुरा हो। सुरा आग्रही आसु यस्तो कर्महरू अब मद्यपान आदिमा चाहिँ। अब यसमा चाहिँ के छ, निवृत्ति इष्ट। वेदले त चोदना भन्छ, नगर है त्यस्तो नराम्रो काम चोदना। अब निवृत्ति इष्ट यसलाई चाहिँ हटोस्, यसलाई यसो गर्नु हुँदैन भनेर श्रुतिले भन्छ। चोदना भनेको क्या हो? श्रुतिको वाक्य हो। प्रेरणा गरौँ केले? श्रुतिले यस्तो भन्छ, तर त्यो गर्दैनन्। अब उहाँ अतद्विदः पशुन वृत्तै परम घृणन्ति भनेको छ माथिको श्लोकमा, त्यसैको प्रसङ्ग आउँदैछ। अब यस्तो प्रकारको गर्छन्। धनञ्च धर्मैक फलम यतो वै ज्ञानम सविज्ञानम मनुप्रशान्ति। अब गृहेषु युञ्जन्ति कलेवरस्य मृत्युम न पश्यन्ति दुरन्त वीर्यम। अब धन कमाउँछ किन? धर्मैक फलम, धन चाहिँ धर्मकै लागि कमाउनु पर्यो, किनभने धर्म त गर्नु पर्यो नि। 100 कमायो भने 10 रुपियाँ त पर सार्नु पर्यो, दशांश। अब हो यस्तै प्रकारले त्यो गर्दैन। त्यो दशांशले के गर्ने? मन्दिर आदि निर्माण सत्कर्ममा लगाउने, त्यो होइन। धन कमायो राखो, त्यसको कोही प्रयोजन छैन। धन जति पनि राख्ने, भोग गर्ने, अर्कालाई नदिने हो, यो छ त्यस्ता जनहरूको। धनञ्च धर्मैक फलम यतो वै, धर्मकै लागि हो नि त धन कमाउनु, तर त्यो गर्दैन। अब त्यहाँबाट के हुन्छ? ज्ञान। अब ज्ञान किन? सविज्ञानम अनुप्रशान्त, विज्ञानले सहित भएको ज्ञान। ज्ञान भनेको क्या हो? जान्नु। कसरी जान्ने ज्ञान? अब ज्ञान अवबोधन धातुदेखि लुट अन भएर ज्ञान भन्छ। अवबोधन भनेको जान्नुलाई ज्ञान भनौँ। अब त्यो सविज्ञानम भनेको विज्ञान भनेको क्या हो? त्यो जानेर पनि त्यसलाई कार्यान्वयन गर्नुलाई विज्ञान भन्छ। अब धेरै कथा र अनुप्रशान्ति, अनि निरन्तर त्यसो गर्यो भने अनि शान्ति आनन्द मिल्थ्यो नि, तर त्यो ज्ञान आनन्द दिनेवाला ज्ञान छैन। गृहेषु युञ्जन्ति कलेवरस्य, अब मृत्युम न पश्यन्ति। कलेवरस्य यो शरीरको के हुन्छ हाल? मृत्युम। अब दुरन्त वीर्यम मृत्युम न पश्यन्ति, त्यस्ता जनहरू। गृहेषु युञ्जन्ति, घरैमा मात्रै आसक्ति भएर व्यवहारमा मात्रै सकाम कर्मद्वारा भौतिक पदार्थमा आसक्ति हुन्छन्। अनि तर त्यसो गरेर के गर्ने रे? एक दिन त कलेवरस्य मृत्युम हुनेवाला, त्यस्तो दुरन्त वीर्यम मृत्युम, त्यसलाई देख्दै मर्छु भन्ने थाहा छैन, थाहा भए तापनि त्यतापट्टि मन जाँदैन। नपश्यन्ति, अब देख्दैनन् त्यस्तो प्रकारले मृत्युलाई। दिनै पछि घट्दैछ, तर कसले देख्ने? अब बालक हुँदा कस्तो थियो आफैले अनुभव गर्दै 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 वृद्धसम्म हुँदा हुँदै अब के प्रत्यक्ष त देखिएन, अनुमानले घट्दै त छ नि यो त विचारले हो। त्यस्तो मृत्यु भएको हो दिनै पछि। अब यसलाई भन्छ कि अब नित्य प्रलय भने यही नै हो, नित्य प्रलय हो। न पश्यन्ति दुरन्त वीर्यम मृत्युम न पश्यन्ति ते जनाः, त्यस्ता मूर्खहरू। अब वेदको चोदनादेखि पनि वेदको वचन प्रेरणा के छ, तर उल्टैपट्टि जान्छन् तिनीहरू। अब यहाँ भन्दै हुनुहुन्छ, यद्घ्राण भक्ष्यो विहित सुराया तथा पशु आलमनम न हिंसा एवं व्यवाय प्रजया नरत्या इमं विशुद्धम न विदु स्वधर्मम भयो है। अब यहाँ किनभने यज्ञ घ्राण भक्ष्य, अब त्यो यज्ञमा सौत्रामणि यज्ञमा चाहिँ अब अलिकति त्यो अब वनस्पति रस हो त्यो चाहिँ, अब त्यसलाई चाहिँ यसो बाहना लिई भनेर चाहिँ भनेको छ। सुराया मदिराको त्यस्तो विधि विहित कथित बताएको छ। तथा त्यस्तै अब कोही बलि गर्नु पर्यो, त्यो बलि सकाम कर्म गर्दा पनि बलि गर्नु पर्दा उनी पशु आलम्बनम पूजा गरो अनि यसो छोएर अनि त्यसलाई छाडिदिन्छ। न हिंसा हिंसा नगर भन्छ वेदको वचनले, तर त्यो हुँदैन। एवं व्यवहार प्रजया नरद्या, व्यवहार गरोस्, व्यवहार अब आसक्ति होस् मैथुन आदि, तर प्रजाको लागि प्रजया रत्या न आनन्द लिइरहने त होइन अरे नि त। अब यहाँ पो साह्रो पर्यो। एवं व्यवहार प्रजाय नरत्या, रतिको लागि होइन। यस कारणले ठुल्ठुला राजाहरू एउटी चाहिँ स्त्रीलाई गर्भाधानदेखि लिएर सबै संस्कार गर्दै गर्दै विधि विधानले राख्छन्। अरू कति हुन्छन् राजाहरूका। हो त्यो रत्या न रतिको लागि होइन। इमं विशुद्धम न विदुस्व धर्मम, यो विशुद्ध धर्म यिनीहरू जान्दैनन् मूर्खहरू भनेर चमस नाउँ गरेका ऋषि भन्नुहुन्छ योगेश्वरले निमि राजालाई। ये त्वनेवं विधो सन्तः स्तब्धा सदभिमानिनः पशुन् द्रुह्यन्ति विस्रब्धा प्रेत्य खादन्ति ते च तान्। एवं अनेवं विधः असन्तः, अब मूर्ख झन् भनौँ, असन्त भनेको सन्त छैन, सत्मार्गमा जाँदैन, त्यसलाई के भन्ने? असन्त, अज्ञानी, मूर्ख। यस्ता त्यो अनेवं विध यस्तो नजान्नेवाला, उक्त श्लोकले जो भन्यो त्यस्तो कुरा नजान्नेवाला, एवं त्यो अनेवं विध असन्त, यी कस्ता छन्? ए स्तब्धा घमण्डी, त्यस्ता मानिसहरू सत अभिमानी न, सद्वस्तु प्राप्त गरेपछि अभिमान गरिहाल्ने, सत अभिमानी न, कोही श्रेष्ठ वस्तुलाई प्राप्त गर्यो भने अनि म यस्तो हुँ उस्तो हुँ, धन सम्पत्ति हो, त्यस्तो अभिमान गर्नेवाला। अब त्यस्ताले के गर्छन् भने अब विस्रब्धाः पशुन् द्रुह्यन्ति, विस्रब्धाः भनेको चाहिँ तिनीहरूलाई विश्वास गराउँछन्, पशुहरूलाई विश्वास गराउँछन्, पाल्छन्, पोषण गर्छन्, मिठो मिठो खान दिन्छन्। अब हो र चाहिँ यही बुबा भनेर ती पशुहरू त्यसैमा लमक्क पर्छन् अनि विश्वासघात गरेर पशुन् द्रुह्यन्ति वध गर्छन्, द्रोह गर्छन् भने तिनीहरू चाहिँ प्रेत्य परलोकमा मृत्यु भएर गएछँदामा प्रकर्षेण यत्य इत्य इड्गतौ मरे छँदामा भनौँ हो, त्यस्तो अर्को लोकमा गएछ मृत्यु भए छँदामा अब ते भनेका ती जसलाई पशुहरू मारेको छ तिनीहरूले तान भनेका ती घातकहरूलाई खादन्ती, खान्छन्। यमलोकमा त्यस्तै प्रकारले बदला लिन्छन्, तिनीहरूलाई लुस्छन्, खान्छन्। अब यस्तो छ शास्त्रीय कुरा, तर यो जान्दैनन्। अनेवं विध असन्त छन् नि, किन जान्न त्यो त हो। यस्तो हुन्छ। र यो पशुघात गरेर चाहिँ त्यो मांसादि भक्षण गर्नेवाला जो हो त्यसलाई फेरि त्यो मरेपछि उनीहरूले त्यस्तै प्रकारले बदला लिन्छन्। द्विषन्त परकाय किन? द्विषन्त परकायेषु स्वात्मानं हरिमेश्वरम मृतके सानुबन्धेस्मिन् बद्धस्नेहा पतन्त्यधः। अब परकायेषु अर्काको शरीरमा को रहन्छ? स्वमात्मानं हरिम ईश्वरम, ईश्वरम हरिम परकायेषु। अब आत्मामा भएका अन्तर्यामी भएका जो भगवान अर्काका शरीरमा पनि अन्तर्यामी हुनुहुन्छ। अब त्यस्तालाई चाहिँ द्विषन्त द्वेष गर्छन्, हिंसा गर्छन् भने अब ती कस्ता हुन् त? तिनीहरू अस्मिन् भनेको यो शरीरमा मृतकै मर्नेवाला नाश हुनेवाला शरीरमा फेरि सानुबन्धे सहित आफ्ना अनुबन्धी दाजुभाइ इत्यादि जति पनि परिवार छन् ती सहित मृत्यु हुनेवाला हुन्। तर त्यस्तामा चाहिँ स्नेहबद्ध प्रेम गर्छन्, नाना प्रकारको चाहिँ नराम्रो कर्म गरेर तिनीहरूलाई पालन पोषण गर्छन्। त्यस्ता जनहरू अध पतन्ति यमलोके गच्छन्ति।
भयो। ये कैवल्यम असम्प्राप्ता ये च अतीताश्च मूढताम त्रैवर्गिका हि अक्षणिका आत्मानं घातयन्ति ते। ये जस्ता छन् कि कस्ता, कैवल्य असम्प्राप्ता भगवानको स्वरूप जान्दैनन्, अर्थात् कैवल्य मोक्षसम्म हुनेवाला कर्म असम्प्राप्त हो, प्राप्तै हुँदैनन् त्यहाँ पनि कैवल्य मुक्ति। ए फेरि कस्ता हो, अतीताः मूढताम मूर्ख। अतीताः भनेको तिनी त्यसै आफ्नो जीवनलाई व्यतीत गर्छन्। अतीताः अब हुन त व्यतीत गर्छन् कस्ता, त्रैवर्गिका, अब तिनै प्रकारका वर्ग भनेको ब्राह्मण क्षेत्रीय वैश्य। अक्षणिका, अब ती अक्षणिका हुँ भन्छन्, कहिल्यै मर्दैनौँ होला भनेर, अनि ते आत्मानं घातयन्ति, अर्कालाई चाहिँ मार्छन् भने तिनीहरूले कसलाई मारे त, आत्मानं घातयन्ति, आफ्नै शरीरलाई नाश गरे व्यर्थै। आत्मानं घातयन्ति, व्यर्थै गुमाए आफ्नो मानव जीवन त्यस्तो काम गरेर। त्रैवर्गिका हेक्षणिका आत्मानं घातयन्ति ते, त्यस्तो हुन्छन्। एते आत्महन अशान्ता अज्ञाने ज्ञानमानिन सिद्धन्ति अकृतकृत्यया वै कालध्वस्त मनोरथा भने। यतै यिनीहरू कस्ता भयो, अशान्त, आत्महन आफ्नो शरीरलाई मार्ने, जीव त कहिल्यै मर्दैन, आत्महन भनेको यहाँ शरीर भनौँ व्यर्थै गयो, अशान्त, शान्ति कहिले हुँदैन, आसक्ति हुन्छन्। अब भौतिक पदार्थमा आसक्ति हुन्छन्। अज्ञानै, अज्ञानमा चाहिँ तिनीहरू ज्ञान मानिन, राम्रो कुरा त अब गर्दैन नि, अज्ञान नराम्रो कुरामा ज्ञान यही हो, पशु बलि दिन्छन्, अब त्यो त अज्ञानले वध गरे को भन्छ। अब यो शास्त्रले पहिलेका श्लोकले उक्त श्लोकहरूले बतायो, ज्ञान मानिन, ए ज्ञान यही हो भन्छन् भने अब अकृत कृत्य भने तिनीहरूले नराम्रो गर्ने, अकृत भनेको नराम्रो कर्म कृत्य गर्नेवाला ती हुन्। सिद्धन्ति दुःख पाउँछन् तिनीहरूले, सिद्धन्ति अब तिनीहरू पीडयन्ति अर्थात् पीड्यन्ते भन्दा नि हुन्छ तै। अब त्यो चाहिँ वही कालध्वस्त मनोरथा, तिनीहरू कस्ता छन् फेरि, काल भनेको समयले मनोरथ चाहिँ अब पुरा हुँदैन। अब तिनीहरूको मनोरथ कहिले पुरा हुन्छ र त्यस्ता आसक्ति जनहरूको, पापी जनहरूको हो। यस कारणले तिनीहरूको मनोरथ पनि पुरा हुँदैन, अकृत्य कृत्य हुन्छन्, सिद्धन्ति संसारमा दुःख पाइरहन्छ जन्म मरणको चक्करमा। हित्वा अति आयास रचिता, हित्वा अति आयास रचिता, हित्वात्यायास रचिता गृहापत्य सुहृत्प्रिय स्त्रिय तमो विसन्ति निच्छन्तो वासुदेव पराङ्मुखा। अब अति आयास रचिता, अब धेरै दुःख गरेर रचना गर्छन्। अब त्यो ऐश्वर्यहरू जो हो अब त्यस्तो रचना गरेको छ, अति आयास परिश्रमले मात्रै प्राप्त गरिनेवाला। अब तिनीहरू के गर्छन् त्यो चिजहरू प्राप्त गर्ने। गृहपत्य सुहृत्प्रिय
देवी गुरुजी, नारद दाजुको रिक्वेस्ट एक्सेप्ट भएन अरे, त्यहाँ हेरिदिनुहोस्।
गृहपत्य, अब घर सन्तान सुहृत भनेको मित्र बन्धु बान्धव शुभचिन्तक स्त्री, अब ऐश्वर्यहरू। अब यो चाहिँ के हुन्छ भने अब यो हित्वा छाडेर तिनीहरूले केही पनि लाँदैनन् अन्तिममा। यस कारणले अनिच्छन्त अपि विसन्ति तम, भगवान वासुदेवदेखि पराङ्मुख भएका छन् छँदा अब तिनीहरू अब जान त इच्छा गर्दैनन् नि यमलोकमा, सुखै होस् हामीलाई राम्रै होस् संसारमा पनि भन्छन् नि, इच्छा त गर्दैनन् तापनि तमो विसन्ति कर्मले बाँधिएर अनि यमलोक, तम भनेको यमलोकमा जान्छन् अन्धकार रूपी स्थानमा। तमो विसन्ति अनिच्छन्तो किन वासुदेव पराङ्मुखा सन्तः, यस्ता पापी जनहरू स्तब्ध, यो कुरा भन्नुहुन्छ। अब राजोवाच फेरि राजाले बिन्ती गर्नुहुन्छ निमि राजाले। कस्मिन् काले स भगवान किं वर्ण कीदृशो नृभिः नाम्ना वा केन विधिना पूज्यते तत् इहोच्यताम भन्नुहुन्छ। कस्मिन् काले कुन समयमा भगवानलाई, भगवान कस्तो वर्ण हुनुहुन्छ, कीदृश कस्तो रूप पूजा गर्नु, कुन वर्णको रूप, कुन स्वरूपलाई निर्भीक मनुष्यहरूले पूजा सेवा गर्नु, अर्थात् नाम्ना वा केन विधिना, कुन विधिले पूजा गर्नु, के नामले भगवानलाई पूजा गर्नु, पूज्यते पूजा गरिन्छ अस्माभि तत् इह उच्यताम, यो बताइदिनु पर्यो भनेर अब करभाजन नाम गरेका मुनिले यसको उत्तर दिनुहुन्छ। करभाजन भने हात नै छ भाजन, जसको भाजन भनेको बर्तन, कसरी भयो त उनको नाम? हातबाट यसो अर्कालाई चाहिँ शिरमा राखिदिनु भयो, आशीर्वाद दिनुभयो भने भाजन भनेको जे जे ऐश्वर्यको प्राप्ति हुन्छ त्यस हातमा, महापुरुष हुनुहुन्छ नि त उहाँ। अनि हो त्यसो हुँदा भगवान्ले पनि आफ्नो करकमल गोपिनीहरूको शिरमा यसो लगाइदिनुहुन्छ करभाजन, किनभने जो इच्छा पुरा हुने त्यस्ता समर्थजनहरूको करभाजन हो, त्यस्तै नाम भएको नाम पनि काम पनि। अब उहाँ भन्नुहुन्छ अब करभाजन भनेका अन्तिम नौमा पर्नुभयो होला। कबीर हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रो द्रुमिल चमस करभाजन, यी नौ योगेश्वर भए। अब अन्तिमका यी करभाजन कृतम भन्नुहुन्छ, कृतम त्रेता द्वापरञ्च कलि इति येषु केशवः नाना वर्ण अभिधा कारः नाना एव विधिना इज्यते। यो पदच्छेद। अब भगवानको कस्तो छ भने केशव भगवान, अब कृतम भनेको सत्ययुग, त्रेतायुग, द्वापर युग, कलि येषु कलि कलि इति कलियुगमा पनि नाना वर्ण अभिधाकार विभिन्न नाम रूप अलग अलग भएका यस्ता भगवान हुनुहुन्छ। त्यस कारणले नाना एव विधिना इज्यते पूज्यते, यज देव पूजा सङ्गति इज्यते पूज्यते पूजा गरिनुहुन्छ भगवान। अब यहाँ किनभने कृतम त्रेता द्वापरम भयो नि, कृतम द्वापरम त्रेता कलि हुनुपर्नेमा यहाँ के भयो त? अब दुईटा त द्वापर हो भनेपछि दुईदेखि अपर के भयो? द्वाभ्याम अपर द्वापर। अब हो दुईदेखि पल्लो चाहिँ तीन भयो नि त। त्यसो हुँदा यसबाट बुझ्नु पर्यो कि अब त्रेता भयो द्वापरम, अब दुईदेखि परतिर, यो त्रेतादेखि परतिर भनेको द्वापर भयो, तर त्यसलाई चाहिँ तीन भयो। यो त्रेता किन भयो त? द्वेता हुनुपर्ने भन्दा हुँदी पहिले त्यहाँभन्दा पहिले युगमा अब भगवान्का भक्तहरूले तिनै कालमा चाहिँ एकदम भगवान्को सेवा गरिरहन्थे, तिनै कालमा तिनै समयमा। यस कारणले त्यहाँदेखि त्यही तीन समयको गणनाले अब त्रेता त नाम भयो, तर कृतबाट त्रेता भनेको दुईमा गणना भयो। अब द्वापरलाई चाहिँ द्वाभ्याम परम, दुईदेखि परतिर के आउँछ? एक दुई भनेर के आउँछ त?
3।
तीन भनेको हो त्यो। त्यसको चाहिँ पदार्थबाट चाहिँ भन्नु पर्यो पर्दा द्वाभ्याम पर दुईदेखि परतिर कोलाई चाहिँ सङ्ख्या भन्छ द्वापरम। अनि सत्य त्रेता द्वापर भनेको चाहिँ तिनमा पर्यो। त्यस कारणले त्यो दृष्टिपातले गर्दा हुँदी यस्तो लेख्नुभयो व्यासजीले, कृतम त्रेता द्वापरञ्च कलिरीत्येषु केशव, केशव भगवानलाई त्यसरी विभिन्न नाम विभिन्न रूप र विभिन्न बेग्ला बेग्लै पूजा विधि भनौँ स्वरूप इज्यते पूज्यते पूजा गरिन्छ। अब कृत्य भनेको सत्ययुगमा शुक्ल वर्ण हुनुहुन्छ भगवान, त्यस्तोले गर्थे भक्तले सेवा। चतुर्बाहु चार हात भएका भगवान, जटिल भनेको केशधारी लट्टाधारी जटा भनेको जटा अस्य अस्थिति जटिल। अब त्यहाँ पनि इलत प्रत्यय हुन्छ तद्धितमा, जटा भने जटिल। सटा र जटाको एउटै नाम हो, सटिल भन्दा पनि हुन्छ त्यसको पर्याय। अब
यहाँ अलिकति एउटा सानो जिज्ञासा भयो कि यो अझै पनि यो त्रेता भन्दाखेरि यता के अरे तिनै युगमा भन्ने कुरो मैले यहाँ लेख्न चाहिँ लेखेँ, तर ती तिनै युग चाहिँ कुन कुन थिए त भन्ने चाहिँ
होइन, त्यो त पछाडि नामाङ्कन गरेको नि, पछाडि द्वापरै हो पहिले त। सत्य भनेको पहिले गणना गरेपछि द्वापर भनेको दुई हो नि त,
दुई हुनुपर्ने। हजुर,
पर्ने हुनुपर्ने, किन भएन त भन्न द्वाभ्याम परम हो, त्यसलाई चाहिँ दुई राखे तिन राखेर अनि दुई त भइगयो नि त्रेता। अब त्रेता भन्छ त्यहाँ कसरी त्रेता भयो त भन्दा हुँदी तिन कालसम्म केवल बेलुका, अब जागृत भनेको जित निद्रा भएर चाहिँ तपस्या गर्थे नि त मुनिहरू।
त्यही त
अब जित निद्रा भएपछि त अब लागेन, अनि तिनै काल भयो, प्रातकाल, मध्याहकाल, सायङ्काल, फेरि सायङ्कालदेखि रात्रिको मध्याहकाल, फेरि प्रातकालसम्म। अब त्यो तिन टाइम भनौँ न, तिन काल हो। त्यसो गर्ने हुनाले अब यस्तो प्रकारको यहाँ शब्द दिनुभयो व्यासजीले, त्यति हो कुरा, त्यति हो।
त्रेता। ए भनेपछि
नभए त द्वापरै आउनु पर्ने नि, द्वाभ्याम परम द्वापरम। अब त्यसको विग्रह व्याकरणले
यो काल गणनाको हिसाबले चाहिँ
होइन, शब्दार्थ हिसाबले पनि त अब त्यो व्याकरणले त्यसै भन्यो नि त। द्वाभ्याम परम, दुईदेखि परतिर कति गणना आउँछ?
3।
दुईदेखि पत्र भनेपछि एक थप त 3 भयो।
तिन हो। अनि हो त दुईटा भइगयो नि त्रेता। अनि सत्य, त्रेता, द्वापर, कली, कुरा बुझ्यो नि?
दुईदेखि उता एक।
होइन, यहाँ बिचमा आउनाले पो यहाँ शङ्का भएको त, नभए त त्यहाँ
होइन
पर भनेर परतिरपट्टि आएको थियो भने त समस्या हुन्थ्यो नि। यताको सत्य द्वापर त्रेता आइहाल्छ, तर यहाँ बिचमा त्रेता आउँदा चाहिँ
होइन, त्यो त अब त्यो त्यस्तै भएर त त्यहाँ आयो त दोस्रोमा, नभए त अब द्वाभ्याम परम भनेपछि दुईदेखि परतिर तिन त भइगयो नि त, ठिकै छ।
परतिर त त्रेता यो घुमाएरै रहेछ रहन चाहिँ नि, घुमाएरै रहेछ।
द्वापरलाई चाहिँ तिन भयो, होइन? नघुमाइ त कहाँ मिल्छ र अब,
होइन, यताबाट हिसाब गर्दा त ठिकै हुने रहेछ।
ठिक त।
कली 4 भयो, त्यहाँदेखि मास्टरको 2 द्वापर भयो, अनि त्रेता तेस्रो भयो, अनि सत्य पहिलो भयो। यताबाट गनेर लैजाउँ त ठिकै छ।
कता हो?
होइन होइन, त्यो
यताबाट त ठिकै छ।
कलीबाट, अनि कलीबाट त्रेता, त्रेताबाट द्वापर, द्वापरबाट।
दोस्रोलाई त्रेता भन्दिँदा समस्या भयो।
त्यतै त्यो
त्यो दोस्रोलाई त्रेता भन्दा समस्या भएको।
होइन होइन, कली चौथो, द्वापर दोस्रो, त्रेता तेस्रो, सत्य चौथो हुँदा त यता उधौँ लाँदा त त्रेता ठिकै भयो नि त, त्रेतै हो नि त यता।
होइन, त्यताबाट ठिकै हो कि, तर त्यो उल्टाबाट त गनिएन नि।
तर 4 3 2 1 1 3 3 4
पहिले त कृतैबाट आयो नि त,
4 3 2 1 भयो।
व्यवहारिक कुरामा।
पहिले त माथि के हो?
होइन, यता कृष्णले त्यो नारदले ती वसुदेवका छोरा मार्दा त यताबाट पनि गनिन्छ भने नि त, त्यस्तै हो कि
नारदले सिकाए नि।
होइन, त्यो त्यही हो उनले भने भन्न त, तर अब यसमा यो चल्ती नै त्यही छ।
हजुर, अनि गुरुहरूले बताउनु
यो दोस्रोलाई त्रेता भनिदिएकाले समस्या भयो।
समस्या कि अब 100देखि गनिँदैन नि त, 199 भन्नै ऊबाट ल्याइँदैन
गनिँदैन, गनिँदैन।
गनेर।
हो। त्यसो हुँदा कृतैदेखि लानु पर्यो नि त,
कृतम त्रेता द्वापर।
कृत द्वापर भन्नु, तर त्यो बुझ्नु पर्यो भन्ने कुरा यहाँ राख्नुभयो व्यासजीले, यो व्यासजीका शब्द।
ल ठिक छ एकदम।
अच्छा,
बलकलामबाट।
बलकरामबाट भयो हो। यस्तो भगवानको रूप पूजा गर्थे, सेवा गर्थे। कृते भनेको सत्ययुगमा कस्तो कृष्णजीनो पवित्राक्ष अख्यान भन्न, कृष्ण भनेको कालो मृगको चाहिँ अधीन भनेको छाला भनेको मृगासन, अनि त्यो उपवीत भनेको यज्ञोपवीत, अख्यान भनेको रुद्राक्ष माला। विव्रत धारण गर्दा छँदा फेरि कमण्डलु दण्ड कमण्डलु धारण गर्ने यस्तो भगवानको स्वरूपलाई सेवा गर्थे सत्ययुगमा। मनुष्य त्यतिखेर कस्ता थिए मनुष्यहरू? तथा शान्त थिए, निर्वैर थिए, सूर्य र सबमा प्रेम गर्नेवाला, समान दृष्टि राख्नेवाला, कसैको भेदभाव गर्दैनथे। अनि यस्ता प्रकारले तपस्याबाट देवम भगवानलाई यजन्ती पूजा गर्दथे।
कस्ता प्रकारले फेरि समेन च दमेन च। सम भनेको अब मन जित्ने, दम भनेको इन्द्रिय जितेर भन्ने त्यही हो त्यसको मुख्य अर्थ। मनलाई पनि वश गर्दै इन्द्रियलाई पनि वश गरेर सेवा गर्ने, समदम भनेको त्यही। अब भगवान्को अब नाम चाहिँ कस्तो हुन्थ्यो त्यतिखेर? भगवान्को नाम विभिन्न, हंस पनि भन्थे, सुपर्ण, वैकुण्ठ, धर्म, योगेश्वर, अमल, निरञ्जन भयो। अमल भनेको अत्यन्त निरञ्जन, निर्विकार भनेको ईश्वर समर्थ, पुरुष, अव्यक्त स्वरूप, परमात्मा इति गीयते, यसरी भन्थे, यस्तो गाउँथे भगवानको नामहरू। त्रेतायम रक्तवर्ण असौ, त्रेता युगमा रातो वर्ण असौ, चतुर्बाहु चार बाहु भएका, त्रिमेखला तीनवटा मेखला लगाएका, हिरण्य केश सुवर्णको जस्ता केश एकदम धपधप बल्ने, पिला पहेँला। अब कस्ता भगवान? सहस्र शय्यामा भनेपछि केश, केशत्रयी, त्रयी आत्मा। अब केश त्यस्ता हिरण्य केश भयो, त्रयी आत्मा भनेको वेद स्वरूप, तीन वेद स्वरूप भगवान। अब फेरि के हुन्थ्यो भगवान कस्ता? श्रुक श्रुवादि उपलक्षण। श्रुक भनेको चाहिँ र श्रुव भनेको सुरो हवनीय पदार्थले उपकरण उपलक्षण, त्यो पनि लिनुहुन्थ्यो भगवान। त्यस्तो रूप भगवान हो। तम तदा मनुजा देवम सर्वदेवमयम हरिम, तदा त्यस समयमा मनुजा मनुष्यहरू तम देवम कथम भूतम हरिम सर्वदेवमयम सम्पूर्ण देवता स्वरूप, अङ्ग चाहिँ देवताकै थिए हो हरिम, त्यस्ता हरिलाई अङ्ग र अङ्गी। अब अङ्ग त भगवान्कै शरीरमा सम्पूर्ण हुन्छ, तर अङ्गी चाहिँ भगवान् नहुँदा त्यो सबै केही कामै दिँदैन हो, त्यस्तो सम्झिनु पर्यो यहाँ। अब त्रय्या विद्या तीन वेदबाट यजन्ती, तिनै वेदको मन्त्रबाट धर्मिष्ठा ब्रह्मवादी न, ब्रह्मवादी वेद विद्या जान्नेवाला, तपस्या गर्नेवाला, यस्ता धर्मिष्ठा अतिशय न धर्म, धर्म ते धर्मिष्ठा इष्टन प्रति अब अत्यन्त आउँछ यसको, धेरै धर्म गर्ने, धर्म चाहिँ कहिले नछाड्ने भन्ने कुरा आयो धर्मिष्ठा इष्टनबाट अतिशय न। अब नाम के गर्थे फेरि विभिन्न नाम, विष्णु, यज्ञ, पृश्निगर्भ, सर्वदेव, उरुक्रम, वृषाकपि, जयन्त, उरुगाय इति इर्यते कथ्यते, यस्तो नामहरू आदिले भगवानको यस्तो लीलासहितका नाम हुन् यी भगवानका। यसरी गाना। द्वापरे भगवान श्याम पीतवासा निजायुध, द्वापर युगमा चाहिँ श्याम वर्ण भगवान। अब भगवान त अब सबै त्यो हुँदै हुनुहुन्छ। पीतवासा पिलो वस्त्र पहेँलो, निजायुध भनेको शङ्खचक्र गदा पद्म इत्यादि, श्रीवत्सादि अङ्कैश्च श्रीवत्सादि चिन्हहरूले अङ्कैश्च अङ्कित, यस्ता अङ्कित भएका ती अस्त्र शस्त्रहरू सहित भएर भगवानको पूजा गर्थे। लक्षणै उपलक्षित, उपलक्षित त्यो चिन्हले, लक्षणै भनेको त्यस्तो चिन्हले उपलक्षित लक्षित हुँदा छँदा भगवान, त्यस्ता भगवानलाई पूजा गर्थे भक्तहरूले। अब तम तदा पुरुषम मर्त्या महाराजो पलक्षणम यजन्ति देवतन्त्र वेदतन्त्राभ्याम परम जिज्ञासवो नृप हे राजन। तदा त्यस समयमा के पुरुषम मर्त्या मनुष्यहरूले अब महाराजो पलक्षणम, महाराजको उपलक्षण भने क्या हो? जस्तै राजालाई मुकुट लगाइन्थ्यो, पुष्पमाला, वस्त्र पनि सुन्दर सुन्दर हो, त्यस्तै प्रकारले राजोपचारबाट युक्त भएका, अर्थात् त्यस्तोले त्यो लक्षणले युक्त पारेर भगवानको सेवा गर्ने। अब केले? वेदतन्त्राभ्याम, वेदबाट र तान्त्रिक मन्त्रबाट, वेदका मन्त्र अथवा तान्त्रिक मन्त्र, नाम मन्त्र आदिबाट सेवा गर्ने। अब कसरी? परम जिज्ञासवो नृप हे राजन। अब परम जिज्ञासव, अब जिज्ञासव भनेको जिज्ञासु भक्तहरू, जिज्ञासव भक्ता परम परमात्मालाई त्यस्तो रूपले त्यस्तो रूप भएका भगवानलाई यजन्ती यज्ञ गर्थे, पूजा सम्मान। कस्ता प्रकारले नमस्कार गर्छन्? नमस्ते वासुदेवाय नमः सङ्कर्षणाय च प्रद्युम्नाय निरुद्धाय तुभ्यं भगवते नमः। ते तपाईँलाई नमः नमस्कार छ वासुदेवाय, वासुदेवाय सर्वभूतानां वासिता सर्वभूतानां अन्त सर्वान्तर्यामी भनौँ वासुदेव। अहिले नमो सङ्कर्षण आएछ। सङ्कर्षण भगवानलाई पनि त्यस्तै प्रकारले अनि नाम प्रद्युम्न अनिरुद्ध भगवते तुभ्यम, त्यस्ता भगवानलाई चतुर्व्यूह भगवानलाई नमः नमस्कार छ भन्दै। अब नारायणाय नारायण ऋषि ऋषाय ऋषिरूप पुरुषाय पुरुष सम्पूर्ण प्राणीमा घटमा रहने अन्तर्यामी महात्मने महान छ आत्मा पूज्य आत्मा छ जसको योग्य विश्वेश्वराय विश्वका ईश्वर भगवान। अब विश्वाय भनेको यहाँ फेरि विश्वाय आयो, विश्वात्मक सम्पूर्ण विश्व आफैमा राख्नेवाला। सर्वभूतात्मने नमः, अब सम्पूर्ण भूत प्राणीहरूका आत्मा भएका भगवान अर्थात् तिनीहरूको मन स्वरूप अर्थात् अन्तर्यामी नै भनौँ, यस्ता भगवानलाई नमस्कार छ। इति यस्ता प्रकारले द्वापरै उर्विश, उर्विश हे राजन, उर्वी भनेको पृथ्वीका मालिक हे राजन, इति द्वापरै यस्ता प्रकारको द्वापर युगमा चाहिँ जगदीश्वरम स्तुवन्ति, जगतका ईश्वर भगवानलाई नाना तन्त्र विधानेन विभिन्न तन्त्र विधानबाट अब कलौ अपि तथा यथाशृणु, जसरी अब कलिकालमा पनि जस्तो रूप जस्तो नाम त्यो सुन। कृष्ण वर्णम तिसा कृष्ण, कालो वर्ण भएका श्याम वर्ण भएका तिसा कृष्ण, त्यस्तो प्रकारको नीलमणिको जस्तो राम्रो निलो निलो तिसा भनेको तर प्रकाशले युक्त भएको कृष्ण भगवान। साङ्ग उपाङ्गस्त्र पार्षदम, साङ्ग भनेको भगवानको चाहिँ विग्रह, उपाङ्ग भनेका भगवानका अस्त्र हो, यी सबै पार्षदले युक्त भएको यो भगवानको शङ्ख चक्र गदा पद्म उपाङ्ग यी पूजा यज्ञै सङ्कीर्तन प्राय यज्ञद्वारा सङ्कीर्तनद्वारा अब पुरोधसः विद्वांसः यजन्ति। सुमेधस पुरोहित हिता भन्दा नि भयो, सुमेधस सुष्ठु मेधा यशान्ते सुमेधस, यस्तो बुद्धिबाट श्रेष्ठ बुद्धिबाट अर्थात् त्यो बुद्धि निर्मल बुद्धिबाट। अब भन्नुहुन्छ फेरि स्तुति गर्नुहुन्छ, ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिं प्रणतपाल भवादिपोतं वन्दे महापुरुषते चरणारविन्दं। सदा सधैँ नै ध्येयं ध्यान गर्नमा योग्य भएको के हो त्यो चरणारविन्दम। त्यसको चाहिँ यो ध्येयम चाहिँ विशेषण भयो, चरणारविन्दम विशेष्य भयो। केलाई ध्यान गर्नमा योग्य छ त? भगवानको सदा। अब चरणारविन्दम, अब त्यो चरणारविन्दम कथम भूतम, कस्तो छ त्यो? परिभवघ्नम। परिभवघ्नम भनेको परिभवघ्नम जन्म मरण होइरहने जो संसार हो त्यसलाई चाहिँ घ्नम नाश गर्नेवाला। जसले भगवानको ध्यान गर्छ सधैँ अब त्यसले जन्म मरण पर्दैन भनेको परिभवघ्नम। अभिष्ट दोहम, फेरि इच्छापूर्वकको दोहम दोह प्रपूरणै पुरा गरिदिने, जस्तो भक्तले इच्छा गर्छ त्यस्तै दिनेवाला चरणारविन्दम त्यो। फेरि तीर्थास्पदम, अब त्यो तीर्थलाई पनि तीर्थ गर्ने, पवित्र गर्ने तीर्थलाई पनि भगवानको चरणारविन्द, अर्थात् जसमा गङ्गाजी उत्पन्न हुनुभयो हो तीर्थको आस्पदमा स्थान भएको। फेरि त्यो कस्तो कथम उत्तम शिव विरञ्ची नुतम शरण्यम, शिवजीले ब्रह्माजीले चाहिँ नुतम नमस्कार गरेको निरन्तर उहाँहरूले पनि ब्रह्मादि देवताहरूले पनि नुतम नमस्कार, यस्तो प्रकारको चरणारविन्दम। अब फेरि पुनः कथम उत्तम शरण्यम, शरणेषु साधु शरण्य तम तत् शरण्यम, तम भन्दा तत् शरण्यम नपुंसलिङ्ग हो। यस्तो प्रकारको शरणागत जनलाई शरण दिनेवाला, अर्थात् शरणागति जनले केलाई चाहिँ सम्झिन्छन्? भगवानको चरणलाई। किन स्वरूपलाई पक्रिनु नि, तर पाउमा पक्रेपछि कतै नजाउनु भगवान भनेर त्यसरी पक्रिरहन्छन् चरणारविन्दम। अब भृत्यार्थी, आफ्ना भक्तको आरती भनेको दुःखलाई नाश गर्नेवाला हे प्रणतपाल, हे भगवान भनेर यस्ता प्रकारले यो चाहिँ समुद्धि हो। हे प्रणतपाल, हे प्रपन्न पाल, शरणागत वत्सल, अब तपाईँ त्यस्तो फेरि कस्तो प्रकारको चरणारविन्द भवाब्धि पोतम, अब संसारलाई, संसार रूपी सागरलाई चाहिँ पोतम भनेको नौका रूप भएको संसार रूपी सागर तर्नको लागि चरणारविन्दको सेवा गर्यो भने सजिलै पार हुन्छ। अब यस्तो प्रकारको तपाईँको चरणारविन्दम ते भवत चरणारविन्दम वन्दे, नमस्कार गर्छु यस्ता प्रकारले। त्यक्त्वा सुदुस्तज सुरेप्सित राज्य लक्ष्मीं धर्मेष्ट आर्यवचसा यदगातनन्यम मायामृगम दैतयेप्सितमन्नधावत् वन्दे महापुरुष ते चरणारविन्दम। यहाँ भन्नुहुन्छ हे महापुरुष, महापुरुष भनेको हे नारायण, अब भन्दै हुनुहुन्छ हे महापुरुष, अब भगवान तपाईँले अवतार लिएपछि कस्तो कस्तो कर्म गर्नुभयो त। दुस्त्यज सूर्यसित राज्य लक्ष्मी, अब यस्ता प्रकारको दुस्त्यज देवताले पनि इप्सित इच्छा गर्नेवाला राज्य लक्ष्मी दशरथको अब त्यो राजा हुनुपर्ने हो नि, तर त्यसलाई चाहिँ त्यक्त्वा त्याग गरेर, किन त्याग गर्नुभयो? आर्यवचसा, अब धर्मिष्ठ हुनुहुन्थ्यो, अत्यन्त धर्म। अब आर्यवचसा आफ्ना पिताको वचनद्वारा भगवान जङ्गलमै जान खुसी हुनुभयो। यत अरण्यम अगा, जङ्गलमा जानुभयो धर्मिष्ठ भगवान मर्यादा पुरुषोत्तम। उहाँ गएर के गर्नु, नाना प्रकारको कर्म गर्दै गर्दै अब माया मृगम मारिच, माया रूपी मृगलाई जान्नुहुन्थ्यो भगवान, किन नजान्ने। तर यतापट्टि सीताले दैतया, अब दैतया इप्सितम इच्छा गरिएको त्यो मृगलाई पक्रेर ल्याउनु यो कति राम्रो रहेछ भनेर चाहिँ एकदम ढिपी गर्दा अन्नधावत जानी जानी पनि जानुभयो नि भगवान। अब यस्ता प्रकारका भगवानको चरणारविन्दम, चरणारविन्दम ते चरणारविन्दम भन्ने नमस्कार गर्छु हे महापुरुष। एवं युगानुरूपाभ्याम भगवान युगवर्ती, युगमा जस्तो जस्तो गर्नुपर्ने हो भगवान त्यस्तै प्रकारको युग अनुरूप अवतारद्वारा भगवानलाई फेरि मनुजैः भक्तैः हे राजन इज्यते। कस्ता भगवान, कथम भूत भगवान, श्रेयसाम ईश्वर हरि, कल्याणहरूको धर्म अर्थ काम मोक्ष। यहाँ बहुवचन आउँदा हुँदी कल्याण भनेपछि धर्म अर्थ काम मोक्षाराम, अब यी चार वर्गहरूका चाहिँ ईश्वर समर्थ भगवान हरिलाई अब इज्यते पूज्यते, मनुजै भक्तै इज्यते पूज्यते, कर्म वाच्य भयो। कलिम सभा जयन्त्यार्या गुणज्ञा सारभागिन यत्र संकीर्तिनैव सर्वस्वार्थो विलभ्यते। अब किनभने आर्य भनेको श्रेष्ठ जनहरूले, विद्वान जनहरूले, गुणज्ञा गुण जान्नेवालाहरूले, सारभागिन हो सार सार वस्तुको सार सार जान्ने, भजन गरेर भोग गर्ने। शास्त्रले के बताएको छ त? अन्त्यम त भगवानकै सार भनेको तत्त्व जान्नुपर्छ है भनेर त्यो जान्ने गुणज्ञा कलिम कलिकालमा सभा जयन्ती सेवा गर्छ। अब यत्र सङ्कीर्तने नै हो, यत्र यस्मिन् जुन भगवानमा सङ्कीर्तन गर्नाले के हुन्छ? सर्वस्वार्थो अभिलभ्यते, सम्पूर्ण स्वार्थ के के इच्छा छ स्वार्थ प्राप्त हुन्छ। आफूले चिताएको अर्थ भनेको वस्तु अभिलभ्यते प्राप्यते। न ह्यत न हि परमो लाभो देहिनां भ्राम्यतामिह यतो विन्देत परमां शान्तिं नश्यति संसृति। अब अतः हि निश्चय अतः परमो लाभ देहिनां, अब इह संसारे, यहाँबाट भन्नुभयो इह संसारे भ्राम्यताम, यो संसारमा घुमिरहने जन्म मरणको चक्करमा घुम्नेवाला देहिनाम, त्यस्ता चाहिँ देहीहरूको परमलाभ न विद्यते, अत अर्को केही पनि छैन। यस्तो जनहरूको लागि चाहिँ भगवानको कीर्तन गर्नु, भगवानलाई ध्यान गर्नु, यही नै छ कलिकालमा। यतो विन्देत परमाम शान्तिम, जसबाट कीर्तनबाट होस् अर्थात् भगवानबाट नै अब परमाम शान्तिम विन्दते, विन्देत प्राप्त गर्छ। अब त्यति भएपछि फेरि संसृति नश्यति, संसारमा जन्म मरण हुँदैन, संसारको चाहिँ त्यो दुःखबाट निवृत्ति हुन्छ, नाश हुन्छ त्यो जन्म मरण इत्यादि दुःखहरू। कृतादिशो प्रजा राजन कलौ इच्छन्ति सम्भवम कलौ खलु भविष्यन्ति नारायण परायणा। कृतादिशो भनेको सत्य आदि गरेका युगहरूका मध्येमा चाहिँ प्रजाहरू के गर्नुहुन्छ? कलौ सम्भवम इच्छन्ति, कलिकालमा चाहिँ हामी जन्मेर सजिलै भगवानको धाममा जाने थियौँ नि भनेर इच्छा गर्छन्। अब किनभने सजिलै छिटै साधन दिनेवाला र अनि तिनीहरू अब के गर्छन्? कलौ खलु भविष्यन्ति, कति चाहिँ हुन्छ नारायण परायण, यो कलिकालमा पनि भगवानका परायण, भगवानका प्रपन्नहरू, भगवानका आश्रित भएका जनहरू हुन्छन्। क्वचित क्वचित कोही कोही ठाउँमा हे महाराज कहाँ चाहिँ धेरै छन् भने भुरिस धेरै जसो द्रविडेशु, द्राविड देशमा, दक्षिण भारतमा। त्यहाँ कस्ता नदी छन्? ताम्रपर्णी नदी यत्र जहाँ दक्षिण भारतमा यत्र यस्मिन् द्रविडेशु, यत्र यत्र भनेको यसु द्रविडेशु भन्नु पर्यो यहाँ, यत्र यत्र भनेको यसु, यहाँ बहुवचन ल्याउनु पर्यो। अब ताम्रपर्णी नाउँ गरेकी नदी छन् कृतमाला पयस्विनी, त्यस्ती अत्यन्त उत्तम श्रेष्ठ नदीहरू। फेरि कावेरी महापुण्य, धेरै पुण्य दिनेवाली, अब ती महानदी प्रति चाहिँ पश्चिमपट्टि वहन गर्नेवाली, तासाम भनेको त्यस्ता प्रकारका ती नदीहरूको ए जलम पिबन्ती, हे मनुजा, हे जलम पिबन्ती, हे मनुजेश्वर। अब तिनीहरू कस्ता हुन्छन्? अब प्राय भक्ता भगवती वासुदेव मलाशया, भगवती वासुदेवमा प्राय भक्त हुन्छन्। अमलाशया सबै त नहुने रहेछन् नि द्राविडमा पनि, प्राय भन्ने शब्द आयो यहाँ। पापी त हुन्छन् होला कतिपय, तर धेर जसो चाहिँ प्राय गरेर चाहिँ भक्ता भवन्ति वासुदेव अमलाशया। अमल भनेको अत्यन्त निर्मल आशयमा अन्तस्करण शुद्ध भएर, किन त्यो जलको, त्यो तीर्थको जलले स्नान पान इत्यादि गर्नाले। अब यहाँ भन्नुहुन्छ देवर्षि भूताप्त नृणाम पितृणाम न किङ्करो नायम ऋणी च राजन सर्वात्मनाय शरणं शरण्यं कतो मुकुन्दम परिहृत्य कर्तम। अब यो के हो भने अब देवर्षि ऋण हुन्छन् मनुष्यलाई, देव ऋण, भूत ऋण, आप्त, अब यो नृणाम भनेको यता अतिथि, यी प्रकारका पितृणाम, यी पितृको ऋण, देवर्षि भूत आप्त नृणाम, अब यो सबै यो ऋण चाहिँ के हुन्छ त भन्दा फेरि शरण पर्यो भने हे राजन अयम ऋणी न अयं किङ्कर न, ऋणी पनि हुँदैन, तिनीहरूले किङ्कर गर्नु पनि परेन। अब त्यस्तो निवृत्ति हुन्छ ऋणबाट, ऋणबाट चाहिँ मुक्त हुन्छन्। देव ऋण, ऋषि ऋण, पितृ ऋण, प्राणी भनौँ कुटुम्बी इत्यादि, आप्त भनेको अतिथि ऋण, मनुष्य भनेको, नृणाम भनेको। अब हो यस्तो भने किन त भन्दा सर्वात्मना यस शरणम शरण्यम, सम्पूर्ण आत्माले सम्पूर्ण मनले अब शरणागत शरण्यम शरणम यह जान्छ, गतः कसमा जान्छ? मुकुन्दम गतः, भगवान मुकुन्दमा शरण पर्यो भने कसरी जान्छ त? अब कर्तम परिहृत्य, कर्तम भनेको क्या हो? अब यो कर्महरू, कर्तम भनेको जो कृति संशब्दे धातु छ व्याकरणमा, चुरादिगणमा, सिद्धान्तमै छ यो। अब कर्तम भनेको क्या हो? केही हुँदैन कि भन्ने चाहिँ कोही वचनहरू ए हुँदैन भन्ने यो चाहिँ शब्द कृति संशब्देदेखि कर्तम।
अब हो त्यसलाई चाहिँ परिहृत्य छाडेर विश्वास गरेर अब त्यो मुकुन्दको शरण पऱ्यो भने अब देव ऋषि पितृ ऋणहरू, त्यो ऋणहरू हुँदैन, त्यसबाट निवृत्ति हुन्छ। यसै कारणले यो चाहिँ वैष्णवत्व परको। अब स्वपाद मूलम भजत प्रियस्य त्यक्तान्य भावस्य हरि परेश विकर्म यच्चोत्पतितं कथञ्चित धुनोति सर्वं हृदय सन्निविष्ट। अब स्वपाद मूलम भजत प्रियस्य, परमात्मा प्यारा। अब स्वपाद मूलम भगवान आफ्ना स्वप्रिय पाद मूलम, आफ्ना प्यारा भगवान को चरणारविन्द मूलम भनेको मूल चरणारविन्द भजत भजन गर्नेवाला जनको के हुन्छ त्यस्ताको। अब भजत कथम भूतस्य त्यक्तान्य भावस्य है, फेरि अनन्य भावले अनन्य प्रेम गर्छ गर्ने भएको र भजत भजन गर्छ अनन्य भावले भने अब हरि परेश परेशाम ब्रह्मादिनाम ईश नियन्ता हरि भगवान। अब त्यो के गर्नुहुन्छ त भन्दा अब यत उत्पत्तितम विकर्म कथञ्चित, अब भगवानको भक्तले त पाप त गर्दैन, कथञ्चित भइगयो भने पनि के हुन्छ त विकर्म भनेको पाप कर्मदेखि रहित हो। उत्पत्तितम च यत उत्पत्तितम, जो प्राप्त भयो भने पनि अब हृदय सन्निविष्ट, त्यसले त हृदयमा भगवानलाई बैठाएको छ, स्मरण गरिरहेको छ भने सर्वम धुनोति सम्पूर्ण काटिदिनुहुन्छ। जति पनि त्यो आशय अन्तस्करणका ती मैलाहरू धुनोति शुद्ध गरिदिनुहुन्छ भगवानले भन्नुहुन्छ। अब नारद भन्नुहुन्छ कि वसुदेवलाई अब धर्मान भागवतान इत्थम श्रुत्वा मिथिलेश्वर, यस्ता प्रकारका भागवत धर्महरू श्रुत्वा सुनेर मिथिलेश्वर भनेको निमि राजा। अब फेरि यान मुनिन ती 9 प्रकारका योगीहरू को थिए त भन्दै हुनुहुन्छ। अब जायन्ते भनेको अब यहाँ चाहिँ के छ भने जयन्तीका छोरा को हुन्? ऋषभदेव। अब जयन्त्या भव इति जायन्त तस्मिन् जायन्ते भनेको अब ती ऋषभदेवमा भन्नु पर्यो। उत्पन्नान यान मुनिन, जति पनि उत्पन्न भएका ती मुनिहरू 9 योगेश्वरहरू, अब उनी ऋषभदेवका पुत्र हुन् नि त। अब जायन्ते हुन्छ भन्ने कुरा होइन, यहाँ चाहिँ जयन्ती भनेकी चाहिँ इन्द्रकी छोरीलाई विवाह गरेको थियो ऋषभदेव भगवान्ले, अनि उहाँबाट जन्मेका हुन् नि त 100 भरत आदि तिनै बिचका 9 योगेश्वर।
स्त्रीभ्यो ढक।
स्त्रीभ्यो ढकले ढक भयो। यान मुनिन प्रीत सोपाध्याय हे पूजा। अब सम्पूर्ण उपाध्यायहरू अरू ब्राह्मणहरू पनि थिए जति, त्यहाँ सम्पूर्णलाई अपूजायत पूजा गर्नुभयो, सेवा गर्नुभयो। ततो त्यसपछिबाट के गर्नुभयो त भन्दा निमि राजाको सामान्य हेर्दा हेर्दै लोक सर्वलोकस्य पश्यत, अरू अरू थिए त्यहाँ दर्शन गर्ने, तिनीहरूले देख्दा देख्दै तत सिद्धा अन्तर्दधिरे अन्तर्ध्यान हुनुभयो। अब उहाँहरूको अन्तर्ध्यान प्रकट पनि हुने, अन्तर्ध्यान पनि हुने, देखिने पनि नदेखिने पनि हो यस्ता सिद्धहरू। अब राजा धर्मान उपातिष्ठत तिष्ठत अवाप परमां गतिम, अनि निमि राजा पनि अनि उनीहरूले बताएको धर्ममा धर्मान उपातिष्ठन अवाप परमां गतिम, भगवानको लोकमा गए, परम गतिमा प्राप्त भए। त्वम अपि एतान, हे महाभागवत तपाईँ पनि यो धर्महरू भागवतान श्रुतान सुन्यो, आस्थित श्रद्धया युक्ता आस्थित निसङ्ग परम यास्यसे। अब यो निसङ्ग भएर चाहिँ सङ्घले दुष्टको सङ्ग रहित भएर रहेर श्रद्धापूर्वक गर्नुभयो भने परम यास्यसे, परम परम पदमा जानुहुनेछ। युवयो खलु दम्पत्योर यशसा पूरितम जगत। तपाईँहरू अब नारदले भन्दै हुनुहुन्छ वसुदेवलाई र देवकीलाई, अब भन्नुहुन्छ कि युवयो हो दम्पत्य हो, तपाईँ दुईहरूको खलु निश्चय यशसा पूरितम जगत, संसारमा चाहिँ कीर्ति फैलिनेछ। अनि हेर्ने पुत्रताम अगमत यद्वाम भगवान ईश्वर हरि, भगवान ईश्वर समर्थ भगवान हरि तपाईँहरूको पुत्रताम अगमत, पुत्रत्व भएर आउनुभयो पुत्र रूपले।
दर्शनालिङ्गन नालापै। हुन त तपाईँहरू कति भाग्यमानी, सधैँ नै दर्शन गर्न पायौँ, आलिङ्गन गर्न पाउँछौँ। आलाप भनेको वार्तालाप, शयनसँगै आसन बस्नु, भोजनसँगै खुवाउनु पिलाउनु। आत्मावाम पावित कृष्णे पुत्र स्नेहम प्रकुर्वतो हो, पुत्रमा प्रेम गर्ने भएका तपाईँहरूको पुत्र स्नेह कृष्ण हो, त्यस्तो प्रेम भएको हुनाले वाम तपाईँ दुईको प्रकुर्वतो हो, पुत्र स्नेह प्रकुर्वतो हो, वाम युवयो हो आत्मा कृष्णे, कृष्णलाई सम्झिनु, खानु पिउनु जो गर्दा पावित आत्मा पवित्र भएको छ। तपाईँहरूको धन्य, तपाईँहरूलाई धन्य छ। भैरेण यम नृपदय पशुपाल पौण्ड्र शाल्वादयो गतिविलास विलोकनाद्यैः ध्यायन्त आकृतधिय शयनासनादौ तत्साम्यताम आपु अनुरक्त धियाम पुनः किम भन्नुहुन्छ। अब वैरेण नृपतय र शिशुपाल आदि गरेका, पौण्ड्रक आदि गरेका शाल्वादय नृपतय, यी राजाहरू के गरे भगवान् यम वैरेण जुन वैरभाव गरे, अब गति विलास विलोकनाद्यै, अब गति पनि अब विलास विलोक आदि त गरे उनीहरूले पनि, किनभने दर्शन त पाए, तर आकृत धिय ध्यायन्त शयन आसन आदौ तत्साम्यतम आपु। अब उनीहरूले बसे वरे यताउति, अब उनीहरूको मनमा ध्यान त ध्यान गरे, यो हाम्रो शत्रु हो भने कतिले, तर भगवान्लाई त कमसेकम सम्झे नि त। अब त्यसो हुनाले अनुरक्त, अब त्यस्ता पनि मुक्त भयो भने झन् जसले अनुरक्त धियाम अब प्रेमपूर्वक बुद्धिमा धारण गर्छन् जसले भगवानको स्वरूपलाई, पुनः फेरि न आफू तत्साम्यता न आफू किम, भगवानको साम्यतामा प्राप्त हुँदैन भनेर के भन्नुहुन्छ। मापत्य बुद्धि अकृता कृष्णे सर्वात्मनीश्वरे, अपत्य बुद्धि चाहिँ मा अकृता नगर्नुहोस् कृष्णमा, सर्वात्मनि ईश्वरे उहाँ नै हुनुहुन्छ। नारद भन्दै हुनुहुन्छ वसुदेव देवकीलाई, उहाँ नै हुनुहुन्छ। किनभने माया मनुष्य भाव होइन, माया मनुष्य भावले मायाबाटै भगवान अब यो एउटा मनुष्य हो भन्ने देखिनुहुन्छ, तर गूढैश्वर्य अव्यय परे, यस्ता भगवान ऐश्वर्य, धेरै ऐश्वर्य छ, ऐश्वर्य प्रकट गर्नुहुन्छ, कहिले कहिले मायाले भुल्याउनुहुन्छ, अव्यय हुनुहुन्छ, परे प्रकृतिदेखि पर हुनुहुन्छ भगवान। भूभारा सुरराजन्य हन्तवे, पृथ्वीको भार नाश गर्नको लागि असुर राजन्य त्यस्ता पापी राजाहरूलाई हन्तव्य नाश गर्नको लागि र सताम सज्जनहरूको गुप्तय रक्षकको लागि भगवान अवतीर्णस्य भगवतः, अब अवतीर्ण भएका, आउनुभएको, प्रकट हुनुभएको भगवानको चाहिँ यश कस्तो छ, यश निर्वृत्तै आनन्दको लागि लोके वितन्यते, संसारमा फैलिन्छ। यस्तो प्रकारको भगवानको चाहिँ कीर्ति छ। श्री शुकोवाच, सुखदेव भन्नुहुन्छ, यता श्रुत महाभागो वसुदेवती विस्मित। यो कुरा सुनेर महाभाग भाग्यशाली वसुदेव अति विस्मित, अत्यन्त चकित भए। अब देवकी छ महाभागा हुनुहुन्थ्यो, भाग्यशालिनी देवकी पनि अब आत्मन मोहम जतो, दुवैजनाले आफ्नो मोहलाई त्याग गरे, यता भगवानै हुन् रहेछन् भन्ने विश्वास गरे। इमम इतिहासम पुण्यम, पवित्र यो इतिहास हो भगवानको। यह जुन मनुष्य समाहित भनेको सावधान भएर मनलाई रोकेर ध्यान गर्छ भने स त्यो यह अस्मिन् संसारे समलम विधुय, पापलाई, पापको समुदायलाई विधुय नाश गरेर ब्रह्मभूयाय कल्पते, ब्रह्मत्वमा प्राप्त हुनेवाला समर्थ हुन्छ। अब ब्रह्मभूयाय त होइ त जाँदैन, तर त्यति समर्थ हुन्छ। अनि त्यहाँदेखि पछिबाट भगवानको सेवा गर्दै गर्दै समर्थ हुन्छ। कृपु सामर्थ्य कल्पते, सामर्थ्यवान हुन्छ त्यस्तो मनुष्य। श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायां एकादशस्कन्धे पञ्चमोऽध्यायः। हरे नमः।
हरे नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय परमात्मने प्रणतक्लेशनाशाय।
श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।